निजी मेडिकल कलेजले राष्ट्रिय चिकित्सा शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिए सम्बन्धन नै खारेजी गर्न सक्ने कानुनी व्यवस्था छ। यस्तै कलेज सञ्चालकमाथि ठगी मुद्दामा समेत कारबाही गर्न सकिन्छ। तर तोकिए भन्दा बढी शुल्क लिएको प्रमाणसहितको उजुरी विद्यार्थीले गृह र शिक्षा मन्त्रालयदेखि आयोगमा दिए पनि कुनै कारबाही भएको छैन।
अतिरिक्त शुल्कका नाममा आफूहरूसँग उठाइएको तोकिएभन्दा बढी शुल्क फिर्ताको माग गर्दै निजी मेडिकल कलेजका विद्यार्थीले एक सातादेखि राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरूले यस बीचमा बढी रकम उठाएको प्रमाणसहितको उजुरी शिक्षा र गृह मन्त्रालय तथा राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा दिएका छन्। ज्यादतीपूर्ण शुल्कको विरोधमा आवाज उठाउँदा कलेज प्रशासनले कुटपिटको धम्की दिएको भन्दै सुरक्षित वातावरणमा पढ्ने वातावरण मिलाइदिन समेत माग गरेका छन्। तर विद्यार्थीको हार गुहार कुनै निकायले सुनेका छैनन्।
उनीहरूले छानबिन गर्छु गर्छु मात्रै भन्नुभएको छ। त्यसपछि अब केही पनि कुरा यस्तो अरू कुरा भनेको छैन। हामीले त्यसमा पनि अझ वार्ताको लागि पहल गर्नु भनेर भन्दाखेरि उहाँहरूले हामी गर्छु मात्रै भन्नुहुन्छ, तर कहिले गर्छ उयो भनेर कुनै पनि हामीलाई यस्तो ग्यारेन्टी चाहिँ उहाँहरूले दिनुभएको छैन।
विद्यार्थीहरू अझै पनि फेस देखाउन हिम्मत गरिराखेका छैनन्, स्वर सुनाउन पनि हिम्मत गरिराखेका छैनन्। यसले के देखाउँछ भन्दा नेसनल मेडिकल कलेजको सञ्चालकले कतिसम्म गुन्डागर्दी गर्दा रहेछन् भन्ने कुरा देखाउँछ। सम्बन्धित माफियालाई कारबाही गर्ने हिम्मत नेपाल सरकारले देखाओस्, त्यो ठगी मुद्दा चलाएर तुरुन्त यथाशीघ्र कारबाही गरोस्।
त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गत 19वटा निजी मेडिकल कलेज छन्। ती कलेजले सरकारले तोकेभन्दा 35 लाख रुपियाँसम्म बढी शुल्क असुलेका छन्। यसरी बढी शुल्क लिनेको सम्बन्धन नै खारेज गर्ने व्यवस्था चिकित्सा शिक्षा ऐनमा छ। यस्तै त्यस्ता कलेज सञ्चालकलाई ठगी मुद्दामा कारबाही गर्ने कानुन पनि छ। तर कानुन कार्यान्वयन गर्ने निकाय कुनै समस्या नै थाहा नभए जस्तो गरी निर्देशन दिइसकेको भन्दै जिम्मेवारीबाट पन्छिरहेका छन्।
नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको शुल्क त्योभन्दा बढी जुन मेडिकल कलेजहरूले लिइरहनु भएको छ भन्ने जानकारीमा आएको छ, त्यो शुल्क फिर्ता गर्नको निमित्त चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालयले दुवैले संयुक्त विज्ञप्ति जारी गरेको छ। यसमा पालन गर्न हुन म चिकित्सा शिक्षा आयोगको तर्फबाट सबै मेडिकल कलेजहरूलाई अनुरोध गर्दछु।
विद्यार्थीले बढी शुल्क उठाएको र फिर्ताका लागि आवाज उठाउँदा उल्टै कुटपिटको धम्की दिने नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीलाई त सरकारले कारबाही गर्नुको साथ चिकित्सा शिक्षा आयोगको सदस्य बनाएर पुरस्कृत गरेको छ। यसले कानुनी राजकै खिल्ली उडाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।